ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 भाद्र 15 आइतबार 31 अगस्त 2025 रिभाइज 15 डिसेम्बर 2006 को अव्यक्त मुरलीको टपिक छ स्मृति स्वरूप अनुभवी मूरत बनेर सेकेन्डको तीव्र गतिले परिवर्तन गरी पास विथ अनर बन। स्मृति स्वरूप अनुभवी मूरत बनेर सेकेन्डको तीव्र गतिले परिवर्तन गरी पास विथ अनर बन। आज बापदादाले चारैतिरका बच्चाहरूमा विशेष तीन भाग्यका रेखाहरू मस्तकमा चम्किरहेको देखिरहनु भएको छ। सबैको मस्तक भाग्यको रेखाहरूले चम्किरहेको छ। एउटा हो परमात्मा पालनाको भाग्यको रेखा, दोस्रो हो श्रेष्ठ शिक्षकद्वारा शिक्षाको भाग्यको रेखा, तेस्रो हो सद्गुरुद्वारा श्रीमतको भाग्यको रेखा। यी तिनै भाग्यका रेखाहरू हर बच्चाको मस्तकमा चम्किरहेको बाबा देखिरहनु भएको छ। बाबा खुसी हुनुहुन्छ। त्यसो त तिम्रो भाग्य अथाह छ, फेरि पनि आज यी विशेष तीन रेखाहरू देखिरहनु भएको छ। तिमीले पनि आफ्नो मस्तकमा चम्किरहेका रेखाहरू अनुभव गरिरहेका छौ नि। सबैभन्दा श्रेष्ठ हो परमात्मा पालनाको रेखा, सबैभन्दा श्रेष्ठ हो परमात्मा प्यारको पालनाको रेखा। सबैभन्दा महत्त्वपूर्ण हामीले बाबाको पालना पाइरहेका छौँ। पालना मात्रै सिर्फ होइन, प्यारको पालना पाइरहेका छौँ। जसरी बाबा उच्चभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी परमात्मा पालना पनि उच्चभन्दा उच्च छ। यो पालना कति थोरैलाई प्राप्त हुन्छ, तर तिमीहरू सबै यस पालनाको पात्र बनेका छौ। यो पालना सारा कल्पमा तिमी बच्चाहरूलाई एकै पटक मात्र प्राप्त हुन्छ। कुन चाहिँ पालना? परमात्मा प्यारको पालना कल्पमा एक पटक मात्र हामी बच्चाहरूलाई प्राप्त हुन्छ। अहिले नभए कहिल्यै प्राप्त हुन सक्दैन। यो परमात्मा पालना, परमात्मा प्यार, परमात्मा प्राप्तिहरू करोडौँमा कुनै आत्माहरूलाई मात्र अनुभव हुन्छ। तिमीहरू सबै त अनुभवी हौ नि। अनुभव छ, पालनाको पनि अनुभव छ, पढाइ र श्रीमतको पनि अनुभव छ। बाबा सोध्दै हुनुहुन्छ, परमात्मा प्यारको पालनाको पनि अनुभव छ र पढाइ र श्रीमतको पनि तिमीलाई अनुभव छ। अनुभवी मूरत हौ। त्यसो भए सदा आफ्नो मस्तकमा यो भाग्यको सितारा चम्किरहेको देखिन्छ, सदा देखिन्छ वा कहिलेकाहीँ चम्किरहेको सितारा मधुरो पनि हुन्छ कि मधुरो हुनु हुँदैन। श्रेष्ठ परमात्मा प्यारको पालनाको रेखा अनि बाबा शिक्षक गुरु बनेर जुन हामीलाई सर्व प्रकारको पालना दिनुभएको छ, यी रेखाहरूको चमकमा कहिल्यै पनि कमी हुनु हुँदैन भन्नुहुन्छ बाबा। यदि चम्किरहेको सितारा मधुरो भयो भने त्यसको कारण के हो थाहा छ? बाबा दादाले देख्नु भएको छ। कारण हो स्मृति स्वरूप बनेका छैनौ। सोच्छौ म आत्मा हुँ, तर सोचाइ स्वरूप बन्छौ। स्मृति स्वरूप कम बन्छौ। सदा स्मृति स्वरूप नबनेसम्म सामर्थ्य आउन सक्दैन। स्मृतिले नै सामर्थ्य दिलाउँछ। जस्तो प्रकारको स्मृति हुन्छ हाम्रो त्यस्तै प्रकारको स्थिति हुन्छ। यसैले बाबा भन्नुहुन्छ, स्मृतिले नै सामर्थ्य दिलाउँछ। स्मृति स्वरूप नै सामर्थ्य स्वरूप हो। त्यसैले भाग्यको सितारा कम चम्किन्छ। आफैलाई सोध, धेरै समय सोचाइ स्वरूप बन्छौ वा स्मृति स्वरूप बन्छौ? बाबा हामी बच्चाहरूको पुरुषार्थमाथि प्रश्न लगाउनुहुन्छ, तिमी धेरै समय सोचाइ स्वरूप बन्छौ वा स्मृति स्वरूप बन्छौ? सोचाइ स्वरूप बन्दा सोच्छौ धेरै राम्रो, म यो हुँ, म यो हुँ, म यो हुँ, तर स्मृति स्वरूप नहुनाले राम्रो सोच्दा सोच्दै पनि व्यर्थ सङ्कल्प, साधारण सङ्कल्प मिसिन्छन्। वास्तवमा हेर्ने हो भने तिम्रो अनादि स्वरूप स्मृति समर्थ स्वरूप हो। हाम्रो अनादि स्वरूप कस्तो स्वरूप हो? एकदम समर्थ स्वरूप हो, सोचाइ स्वरूप होइन। आदिमा पनि यस समयको स्मृति स्वरूपको प्रारब्ध प्राप्त हुन्छ। आदिमा पनि हामी यस समयमा जब स्मृति स्वरूप बन्छौँ, यही अहिलेकै प्रारब्ध त्यहाँ फेरि प्राप्त हुन्छ। त्यसैले अनादि र आदि स्मृति स्वरूप हो र यस समयको अन्त्यमा सङ्गमको समयमा पनि स्मृति स्वरूप बन्छौँ। त्यसैले आदि, अनादि र अन्त्य तिनै कालमा स्मृति स्वरूप हौ, सोचाइ स्वरूप होइनौ। त्यसैले बाप दादाले पहिला पनि भन्नुभएको थियो, वर्तमान समयमा अनुभवी मूरत बन्नु श्रेष्ठ स्टेज हो। वर्तमान समयमा अनुभवी मूरत बन्नु श्रेष्ठ स्टेज हो। सोच्छौ म आत्मा हुँ, परमात्मा प्राप्ति भएको छ, तर बुझ्नु र अनुभव गर्नुमा धेरै अन्तर छ। म आत्मा हुँ, परमात्मा प्राप्ति हुनुभएको छ। बाबा भन्नुहुन्छ यसलाई बुझ्नु र अनुभव गर्नु, यसमा धेरै अन्तर छ। अनुभवी मूरतले कहिल्यै पनि न मायाबाट धोका खान्छ, न दुःखको अनुभूति गर्न सक्छ। बाबा कसको कुरा गर्दै हुनुहुन्छ? जो अनुभवी मूरत आत्मा छ ऊ कहिल्यै पनि दुखी पनि हुन सक्दैन, मायाबाट पनि धोका खान सक्दैन। यो जुन बीच बीचमा मायाको खेल देख्छौ वा खेल खेल्छौ पनि, त्यसको कारण हो अनुभवी मूरतको कमी छ। अनुभवको अथोरिटी सबैभन्दा श्रेष्ठ हो। त्यसैले बाप दादाले देख्नुभयो कति बच्चाहरूले सोच्छन् तर स्वरूपको अनुभूति कम छ। बाबाले आज बच्चाहरूको रिजल्ट भन्दै हुनुहुन्छ, सोच्न राम्रो राम्रो सोचिरहन्छन् तर अनुभवी स्वरूप छैनन्, जसले गर्दा त्यो प्राप्तिको अनुभव हुँदैन। आजको दुनियाँमा धेरैजसो आत्माहरू देखेर सुनेर थाकिसकेका छन्, तर अनुभवद्वारा प्राप्ति गर्न चाहन्छन्। सबैले भनेको सुनेर अनि भन्नेवालालाई पनि देखेर सबै थाकिसकेका छन्। अब त सबैले के चाहन्छन्? अनुभव प्राप्त गर्न। त्यसैले अनुभव गराउन अनुभवीले नै गराउन सक्छ। अनुभवी आत्मा सदा अगाडि बढिरहन्छ, उडिरहन्छ, किनकि अनुभवी आत्मामा उमङ्ग उत्साह सदा इमर्ज रूपमा रहन्छ। जो अनुभवी आत्मा छ ऊ सदा अगाडि बढिरहन्छ, उडिरहन्छ, उमङ्ग उत्साहमा आइरहन्छ। बाबा भन्नुहुन्छ ऊ सदा आफ्नो उमङ्ग उत्साहलाई इमर्ज गरिरहन्छ। त्यसैले चेक गर, हरेक पोइन्टको अनुभवी मूरत बनेका छौ। हरेक कर्ममा तिम्रो अनुभवको अथोरिटी देखिन्छ। हरेक बोली, हरेक सङ्कल्प अनुभवको अथोरिटीबाट छ वा केवल बुझाइको आधारमा छ? एउटा हुन्छ बुझ्नु, अर्को हुन्छ अनुभव गर्नु। एउटा त हुन्छ बुझ्नु, बाबाले अघि नै भन्नुभयो हामी आत्मा हौँ, परमात्मा प्यारको पालनाको अनुभव गर्ने, यो एउटा कुरा हो बुझ्नु। दोस्रो कुरा हो रियलमा अनुभव गर्नु। हरेक सब्जेक्टमा ज्ञानका पोइन्टहरू वर्णन गर्नु, त्यसमा त बाहिरका वक्ताहरूले पनि धेरै भाषण गर्छन्। कुनै पनि विषयलाई लिएर त्यसलाई वर्णन गर्नु, बाबाले भन्नुहुन्छ त्यस्तो त बाहिरका मानिसले पनि गर्छन्, तर हरेक पोइन्टको अनुभवी स्वरूप बन्नु यो हो ज्ञानी आत्मा। हरेक पोइन्टलाई लिएर भाषण गर्न त बाबाले भन्नुहुन्छ बाबाको बच्चा बनेको छैन, ज्ञान ध्यान छैन र पनि उनीहरूले गर्न सक्छन्, तर हामीले त त्यो अनुभवलाई स्वरूपमा ल्याउनु छ। यो ज्ञानी आत्माको निशानी हो। योग लगाउने धेरै छन्, योगमा बस्ने धेरै छन्, तर योगको अनुभव अर्थात् शक्ति स्वरूप बन्नु र शक्ति स्वरूपको परख यो हो, जुन समयमा जुन व्यक्तिको आवश्यकता छ त्यस समयमा त्यो शक्तिलाई आह्वान गरेर निर्विघ्न स्वरूप बनियोस्। यदि एउटै शक्तिको पनि कमी छ, वर्णन छ तर स्वरूप छैन भने पनि समयमा धोका खान सक्छ। बाबा हामीलाई भन्नुहुन्छ शक्तिको बारेमा वर्णन गर्छौ तर तिमी स्वरूपमा छैनौ भने समयमा अवश्य पनि धोका खानेछौ। चाहिएको छ सहन शक्ति र तिमीले प्रयोग गर्यौ सामना गर्ने शक्ति। यसमा योगयुक्त अनुभवी स्वरूप बनिँदैन। एउटा शक्तिको बदला अर्को शक्ति प्रयोग गर्यौँ भने बाबा भन्नुहुन्छ यसलाई योगयुक्त अनुभवी बनिँदैन। चारै सब्जेक्टमा स्मृति स्वरूप वा अनुभवी स्वरूपको निशानी के हुन्छ? स्थितिमा निमित्त भाव, वृत्तिमा सदा शुभ भाव, आत्मिक भाव, निस्वार्थ भाव, वायुमण्डलमा वा सम्बन्ध सम्पर्कमा सदा निर्माण भाव, वाणीमा सदा निर्मल वाणी। यी विशेषताहरू अनुभवी मूरतको हर समय स्वाभाविक स्वभाव हुन्छ। जुन बच्चा वर्णन मात्रै होइन अनुभवी स्वरूप छ, तिनीहरूको गुणको बाबा याद दिलाउनुहुन्छ। सम्बन्ध सम्पर्कमा सदा निर्माण, वाणीमा सदा निर्मल वाणी, हर समय स्वाभाविक हुन्छ, नेचुरल नेचर। अहिले कति बच्चाहरूले कहिलेकाहीँ भन्छन् मैले यो गर्न चाहन्न तर मेरो पुरानो नेचर हो। बाबा के भन्नुहुन्छ, कति बच्चाले भन्छन् म यो कुरा गर्न, यो व्यवहार गर्न, कर्म गर्न म चाहन्न, तर के गर्ने, मेरो यो पुरानो स्वभाव हो। नेचुरल नेचर, नेचरले नेचुरल काम त्यही गर्छ, सोच्नु पर्दैन, तर नेचरले नेचुरल काम गर्छ। त्यसैले आफूलाई चेक गर, मेरो नेचुरल नेचर के हो, मेरो वास्तविक स्वभाव के हो। बाबा भन्नुहुन्छ चेक गर। यदि कुनै पनि पुरानो नेचर अंश मात्र छ भने पनि हर समय त्यो कार्यमा आउँदा आउँदा पक्का संस्कार बन्छ। कुनै पुरानो स्वभावको थोरै अंश मात्रै छ भने पनि पटक पटक आउँदा आउँदा बाबा भन्नुहुन्छ उसको एउटा पक्का स्वभाव बन्छ। त्यो पुरानो नेचर, पुरानो स्वभाव, पुरानो संस्कारलाई समाप्ति पनि गर्न चाहन्छौ तर गर्न सक्दैनौ। त्यसको कारण के हो? पुरानो स्वभाव, संस्कार सबै पुरानोलाई हामी छोड्न चाहन्छौँ तर छोड्न सक्दैन, समाप्ति हुँदैन। त्यसको कारण के हो? नलेजफुल त सबैमा बनेका छौ, तर जे चाहन्छौ, जे हुनु हुँदैन त्यो भइदिन्छ। त्यसको कारण के हो? परिवर्तन गर्ने शक्ति कम छ। अब बाबा हामीलाई के भन्नुहुन्छ? परिवर्तन गर्ने शक्ति कम छ। एक त अनुभव स्वरूप बन्ने, अनुभवी मूरत बन्ने, यसको कम छ। दोस्रो कुरा परिवर्तन गर्ने शक्ति कम छ। धेरैजसोमा देखिन्छ परिवर्तनको शक्तिलाई बुझ्छन् पनि, वर्णन पनि गर्छन्। यदि सबैलाई परिवर्तन शक्तिको टपिकमा लेख्नको लागि भनियो वा भाषण गर्नको लागि भनियो भने बाप दादाले बुझ्नुहुन्छ, सबै धेरै होसियार छन्, धेरै राम्रो भाषण पनि गर्न सक्छन्, लेख्न पनि सक्छन् र अरू कोही आयो भने उसलाई सम्झाउँछन्, धेरै राम्रो भनिदिन्छन्, कुनै हर्जा छैन, परिवर्तन गर्नुहोस्। तर स्वयंमा परिवर्तन गर्ने शक्ति कहाँसम्म छ? वर्तमान समयको महत्त्वलाई जान्दा जान्दै परिवर्तन गर्नमा समय लगाउनु हुँदैन। सेकेन्डमा परिवर्तनको शक्ति काममा आओस्, किनकि जब थाहा छ हुनु हुँदैन तब बुझ्दा बुझ्दै पनि परिवर्तन गर्न सक्दैनौ भने त्यसको कारण हो सोच्छौ तर स्वरूप बनेका छैनौ। बाबा हामीलाई भन्नुहुन्छ, तिमीलाई थाहा हुँदाहुँदै बुझ्दा बुझ्दै पनि तिमीले गर्न सक्दैनौ भने त्यसको एउटै कारण हो, सोच्न त राम्रो राम्रो सोचिरहन्छौ तर स्वरूपमा ल्याएका छैनौ, व्यवहारमा प्र्याक्टिकलमा अझै पनि आदत बनेको छैन भन्नुहुन्छ। सोचाइ स्वरूप सारा दिनमा धेरै भन्छौ, स्मृति समर्थ स्वरूप त्यो स्थितिमा धेरै कम छ। अहिले तीव्र गतिको समय हो, तीव्र पुरुषार्थको समय हो, साधारण पुरुषार्थको समय होइन। सेकेन्डमा परिवर्तनको अर्थ हो स्मृति स्वरूपद्वारा एक सेकेन्डमा निर्विकल्प व्यर्थ सङ्कल्प हटोस्, किन समयको समाप्तिको समीप ल्याउने तिमी हौ। बाबाले हामीलाई भन्नुहुन्छ अब समय सकिँदै गर्यो, सत्ययुगको नजिक हुँदै गरेका छौँ भनेर सत्ययुगदेखि नजिक ल्याउने जिम्मेवारीका निमित्त पनि तिमी हौ। त्यसैले अहिलेको समयको महत्त्व अनुसार थाहा छ नि, हरेक कदममा पदम समाहित छ। त्यसपछि बढाउने कुरा त बुद्धिमा राख्छौ, तर गुमाउने कुरा पनि त बुद्धिमा राख। बाबा के भन्नुहुन्छ, बढाउने कुरालाई बुद्धिमा राख्छौ, तर के कारणले हाम्रो कमाइ घट्छ त्यो गुमाउने कुरालाई पनि बुद्धिमा राख भन्नुहुन्छ। यदि कदममा पदम बन्छ पनि भने कदममा पदम पनि त गुमाउँछौ कि होइन? त्यसैले अहिले मिनेटको कुरा पनि गयो, अरूको लागि भन्छौ एक मिनेट साइलेन्समा बस, तर तिमीहरूको लागि सेकेन्डको कुरा हुनुपर्छ। जसरी हो बाबा भन्नुहुन्छ, जसरी हो र होइन सोच्नमा कति समय लाग्छ, सेकेन्ड। यो ठिक हो या बेठिक सोच्नमा त धेरै समय लाग्दैन, त्यसमा जम्मा बाबा के भन्नुहुन्छ सेकेन्डको समय। त्यसैले परिवर्तन शक्ति त्यति नै फास्ट चाहिन्छ। बुझ्यौ, ठिक छ ठिक छैन, बेठिकलाई बिन्दी र ठिकलाई यथार्थमा ल्याउनु छ, बेठिकलाई बिन्दी लगाउनु छ, फुलस्टप लगाउनु छ, परिवर्तन गर्नु छ त ठिकलाई फेरि यथार्थमा ल्याउनु छ। अहिले बिन्दीको महत्त्वलाई कार्यमा ल्याऊ। तीन बिन्दीहरूलाई त जान्दछौ नि, तर बिन्दीलाई समयमा कार्यमा लगाऊ। जसरी वैज्ञानिकहरू सबै कुरा तीव्र गतिले गरिरहेका छन् र परिवर्तनको शक्ति पनि धेरै कार्यमा लगाइरहेका छन्। त्यसैले साइलेन्सको शक्तिवालाहरूले अहिले लक्ष्य राख, यदि परिवर्तन हुनु छ, ज्ञानवान हौ भने अहिले शक्तिशाली बन सेकेन्डको गतिले। बाबा हामीलाई के भन्नुहुन्छ, यदि तिमी ज्ञानवान हौ भने अहिलेदेखि नै शक्तिशाली बन, सेकेन्डको गतिले गरिरहेका छौ, भइहाल्छौँ हैन, हामीले त गरिरहेका छौँ, भइहाल्छौँ, गरिहाल्छौँ, होइन, हुन सक्छ वा मुस्किल छ। बाबाले भन्नुहुन्छ हामीलाई कि सेकेन्डको गतिले पुरुषार्थ गर, एकदम तीव्र गर।
बच्चाले के भन्छन्? गरिरहेका छौँ, भइहाल्छौँ, गरिहाल्छौँ, हेरौँला, देखौँला, गरौँला। त बाबाले फेरि यसलाई के भन्नुहुन्छ? होइन, हुन सक्छ वा मुस्किल छ, किनकि अन्तिम समयमा सेकेन्डको परीक्षा आउनु छ, मिनेटको होइन। त्यसैले सेकेन्डको अभ्यास धेरै समयको भयो भने अनि मात्रै सेकेन्डमा पास विथ अनर बन्न सक्छौ। परमात्मा हामी सबैको हौँ, परमात्मा विद्यार्थी हौँ, हामी सबै परमात्माका विद्यार्थी हौँ, परमात्मा पढाइ पढिरहेका छौँ। त्यसैले पास विथ अनर बन्नु नै छ नि। पास मार्क्स मात्रै लियौ भने के भएर पास विथ अनर बन्नु छ? पास मात्रै हुन त कोही ठुलो कुरा छैन। बाबा हामीलाई के भन्नुहुन्छ? सम्मानसहित पास हुनु छ। के लक्ष्य राखेका छौ? जसले सम्झन्छौ पास विथ अनर बन्नु छ, तिमीहरूले हात उठाऊ। पास विथ अनर, अनर शब्द अन्डरलाइन गर। अच्छा, त्यसो भए अब के गर्नुपर्छ? मिनेट मोटर त सामान्य हो, अब सेकेन्डको काम हुन्छ। मिनेटको कुरा पनि होइन भन्नुहुन्छ बाबा, अब त सेकेन्डमा काम हुन्छ। बाबा मिल्दै हुनुहुन्छ फेरि पन्जाबको भाइ बहिनीसँग। पन्जाबवालाहरू अब सेकेन्डको मामला छ, यसमा नम्बर 1 को हुन्छ? पन्जाब। के ठुलो कुरा हो र? जति नसाले भन्छौ धेरै राम्रो भन्छौ, नसाले भन्छौ, बाप दादाले सुन्दा धेरै खुसी हुनुहुन्छ, भन्छौ के ठुलो कुरा हो र? बाप दादा साथमा हुनुहुन्छ, साथ त अथोरिटी हो, त्यसैले के गर्नु छ अहिले? बाबा हामीलाई भन्नुहुन्छ, यदि हामीले चाह्यौँ भने हाम्रो पुरुषार्थ परिवर्तन कुनै ठुलो कुरै छैन। के ठुलो कुरा हो र? किनकि बाप दादा साथमा हुनुहुन्छ, साथ त अथोरिटी हो। त्यसैले के गर्नु छ अहिले? अब तीक्ष्ण बन्नु छ। सेवा त गरिरहेका छौ र सेवा बिना अरू के नै गर्छौ र? खाली बस्छौ र? ब्राह्मण परिवार त सदा सेवामा नै व्यस्त रहनु छ, मस्त रहनु छ। सेवा त ब्राह्मण आत्माहरूको धर्म हो, सेवा ब्राह्मण आत्माहरूको कर्म हो। तर अहिले सेवाको साथसाथै सामर्थ्य स्वरूप जति सेवाको उमङ्ग उत्साह देखायौ, बाप दादा खुसी हुनुहुन्छ, बधाई पनि दिनुहुन्छ। तर जसरी सेवाको ताज मिलेको छ नि, युवा पदयात्री ताज पहिरिएर बसेका छन्, ताज पहिरिएका छन्, हेर कति राम्रो देखिएको छ। अहिले स्मृति स्वरूप बन्ने ताज पहिरिएर देखाऊ। बाबाले बच्चाहरूलाई सोध्नुभयो, युवा प्रभागका भाइहरू, युवा भाइहरू ताज लगाएर बसेका छन्। त बाबा के भन्नुहुन्छ? ताज पहिरिएर बस्न त सजिलो छ, अब स्मृति स्वरूप बन्ने ताज लगाऊ भन्नुहुन्छ। युवा ग्रुप हो नि, त्यसो भए के कमाल गर्छौ? सेवामा पनि नम्बर 1 र सामर्थ्य स्वरूपमा पनि नम्बर 1। सन्देश दिनु पनि ब्राह्मण जीवनको धर्म र कर्म हो। अहिले बाप दादाले स्मृति दिइरहनु भएको छ, परिवर्तनको मेसिनरी तीव्र बनाऊ, नत्र पास विथ अनर हुनमा मुस्किल हुन्छ। एकदम परिवर्तन गरौँ। परिवर्तनको समय पनि बाबाले कति तोकिदिनु भएको छ? सेकेन्डमा। सेकेन्डमा एकदम तीव्र गतिले पुरुषार्थ गर्दै जाउँ, परिवर्तन गर्दै जाउँ। तब बाबाले भन्नुहुन्छ कि पास विथ अनर बन्न मुस्किल हुँदैन। परिवर्तनको मेसिनरी तीव्र बनाऊ, नत्र पास विथ अनर हुनमा मुस्किल हुन्छ। धेरै समयको अभ्यास चाहिन्छ। न त ज्ञानको अन्त छ, न त बाबाको यादको अन्त छ, न त अभ्यासको नै अन्त हुन्छ। यसैले बाबा भन्नुहुन्छ, ज्ञान त छ तर स्वरूपमा ल्याऊ र एकदम धेरै के गर्नु छ? अभ्यासमा ल्याउनु छ। सोच्यौ र गर्यौ, केवल सोचाइ स्वरूप नबन, सामर्थ्य स्मृति सामर्थ्य स्वरूप बन। व्यर्थलाई तीव्र गतिले समाप्त गर। व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ कर्म, व्यर्थ समय र सम्बन्ध सम्पर्कमा पनि व्यर्थ विधि रीति सबै समाप्त गर। बाबाले हामीलाई के भन्नुहुन्छ? व्यर्थ कुरा सबैलाई समाप्त गर, व्यर्थलाई तीव्र गतिले समाप्त गर। कुन कुन व्यर्थ? व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ कर्म, व्यर्थ समय र सम्बन्ध सम्पर्कमा पनि व्यर्थ विधि रीति सबै समाप्त गर। जब ब्राह्मण आत्माहरूले तीव्र गतिले यो स्वको व्यर्थको समाप्ति गर्छन्, तब आत्माहरूको आशीर्वाद र आफ्नो पुण्यको खाता तीव्र गतिले जम्मा गर्नेछन्। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, जब ब्राह्मण आत्माहरूले तीव्र गतिले स्वको व्यर्थको समाप्ति गर्छन्, आफैभित्र भएको व्यर्थलाई पहिला समाप्ति गर्छन्, तब आत्माहरूको आशीर्वाद मिल्नेछ, पुण्यको खाता जम्मा हुन्छ र हामी सबै मिलेर फेरि तीव्र गतिले पुरुषार्थ गर्नेछौँ, फेरि आफ्नो जम्माको खाता पनि बढाउँछौँ। बाबदादाले पहिला पनि सुनाउनु भएको थियो, बाबदादाले तीन खाता चेक गर्नुहुन्छ, पुरुषार्थको गतिको खाता, आशीर्वादको खाता, पुण्यको खाता। कुन कुन खाता? पुरुषार्थको गतिको खाता, आशीर्वादको खाता, पुण्यको खाता। तर धेरै जसोको खाता अहिले भरपुर भएको छैन। त्यसैले बापदादाले आज यही स्लोगन याद दिलाइरहनु भएको छ, अब तीक्ष्ण बन, तीव्र पुरुषार्थी बन, तीव्र गतिले समाप्ति गर्ने बन, तीव्र गतिले मनसाद्वारा वायुमण्डल परिवर्तन गर्नेवाला बन। बापदादा एक कुरामा सबै बच्चाहरूमा धेरै खुसी पनि हुनुहुन्छ। पुरुषार्थ त हामीले बाबाले चाहेको जस्तो गर्न सकेको छैन। बाबाले भन्नुहुन्छ हर कुरालाई स्वरूपमा ल्याऊ, अनुभवी मुरत बन, सामर्थ्य स्वरूप बन। त्यसमा बाबा फेरि हामीलाई सुनाउँदै सुनाउँदै अब गर भनेर छोडिदिनुहुन्छ। तर एउटा कुरामा बाबा बच्चाहरूलाई देखेर धेरै खुसी हुनुहुन्छ। बाबा दादा एक कुरामा सबै बच्चाहरूमा धेरै खुसी पनि हुनुहुन्छ। कुन कुरामा? प्यार सबैको बाबासँग दिलको छ, यसको बधाई छ। तर भनौँ के गर्नुपर्छ? यस सिजनको समाप्तिसम्म, अहिले त छ समय, यस सिजनको समाप्तिसम्म तीव्र गतिको केही न केही प्रभाव देखाऊ। राम्रो लाग्यो, राम्रो लाग्यो, बाबाले बनाएको प्लान बच्चालाई राम्रो लाग्यो सोध्दै हुनुहुन्छ। जसले सम्झन्छन् लक्ष्य र लक्षण दुवै स्मृतिमा राख्छौँ, उनीहरूले हात उठाऊ। डबल विदेशीहरूले पनि राख्छन्, टिचरहरूले पनि राख्छन् र युवाहरूले पनि राख्छन् र पहिलो लाइनवालाहरूले पनि राख्छन्। त्यसो भए पद्म पदम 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 गुणा अग्रिम बधाई छ। बाबाले सब बच्चाहरूलाई उमङ्ग उत्साह दिलाउनु भएको छ। सबैले जस्तो लक्षण छ त्यस्तै जस्तो लक्ष्य छ त्यस्तै लक्षण बनाउने, यो सबैले आफ्नो लक्ष्य राख्नु छ। अच्छा, अहिले भर्खरै अभ्यास गर। एक सेकेन्डमा निर्विकल्प निर्व्यर्थ सङ्कल्प बनेर एकाग्र, एक बाबा दोस्रो न कोहीमा, यस एउटै सङ्कल्पमा एकाग्र भएर बस्न सक्छौ। अरू कुनै सङ्कल्प नरहोस्, एउटै सङ्कल्पको एकाग्रता शक्तिको अनुभवमा बस, समय नलगाऊ। एक सेकेन्डमा बाबा भन्नुहुन्छ, एक सेकेन्डमा एकाग्र, एक सेकेन्डमा एक बाबा दोस्रो न कोही, निर्विकल्प निर्व्यर्थ एकाग्रताको लागि धेरै समय नलगाऊ। जम्मा कति समयमा? एक सेकेन्डमा। अच्छा, चारैतिरका बच्चाहरू जसले पनि विशेष याद प्यार पठाएका छन्, ती हरेक बच्चाले आफ्नो नामबाट याद प्यार र दिलको आशीर्वाद स्वीकार गर्नु। जब बाबा मिलनको समयमा हामी सबैले नै बाबासँग प्रत्यक्ष सधैँभरि भेट्न त पाउँदैनौँ, बाबालाई याद प्यार पठाएका हुन्छौँ, पत्र पठाएका हुन्छौँ, सबै त्यहाँ बाबाको सम्मुख राख्नुहुन्छ। बाबाले ती बच्चाहरूलाई याद गर्नुहुन्छ। हरेक बच्चाले आफ्नो नामबाट याद प्यार र दिलको आशीर्वाद स्वीकार गर्नु। बाबा दादाले देखिरहनु भएको छ, सबैको दिलमा आउँछ, हाम्रो पनि याद, हाम्रो पनि याद। तर तिमी बच्चाहरूले सङ्कल्प गर्छौ र बाबा दादाको पासमा त्यसै समयमा पुगिहाल्छ। त्यसैले सबै बच्चाहरूलाई हरेकलाई नाम र विशेषता सम्पन्न याद प्यार दिइरहनु भएको छ। हामी मधुबन जानुहुँदा हामी गएनौँ, अरूलाई भन्छौँ जानेवालालाई बाबालाई मेरो याद प्यार सुनाइदिनु। बाबाले के भन्नुहुन्छ, जतिखेर तिमीले मलाई सुनाइदिनु भन्छौ नि मैले त्यतिखेर प्राप्त गरिसकेको हुन्छु। तिमीले त केवल मलाई सम्झ, म सबै कुरा पाएको हुन्छु। हैन? बाबाले हाम्रो भाग्यलाई कति श्रेष्ठ बनाउँदै हुनुहुन्छ, हामीलाई कति उमङ्ग उत्साह बढाइरहनुहुन्छ। त्यसैले सबै बच्चाहरूलाई हरेकलाई नाम र विशेषता सम्पन्न याद प्यार दिइरहनु भएको छ। सबै सदा स्मृति स्वरूप, समर्थ स्वरूप, अनुभव स्वरूप श्रेष्ठ बच्चाहरूलाई सदा जे शुभ सोच्यौ त्यो तुरुन्त गर्यौ। परिवर्तक आत्माहरूलाई सदा परमात्मा पालना, परमात्मा प्यार, परमात्मा पढाइ र परमात्मा श्रीमतलाई हरेक कर्ममा ल्याउने महावीर बच्चाहरूलाई सदा हिम्मत र एकाग्रता एकताद्वारा नम्बर 1 तीव्र पुरुषार्थ गर्ने बच्चाहरूलाई बाप दादाको दिलको याद प्यार अनि दिलको आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाले हामीलाई कति उच्च उच्च सम्मानले सम्मान गर्नुहुन्छ। बाबा आज भन्नुभएछ तिमी परिवर्तन गर, कति समयमा? 1 सेकेन्डमा। यसरी तुरुन्त परिवर्तन गर्ने विश्व परिवर्तक बच्चाहरूलाई सदा परमात्मा पालना, परमात्मा प्यार, परमात्मा पढाइ र परमात्मा श्रीमतलाई हरेक कर्ममा ल्याउने महावीर बच्चाहरूलाई सदा हिम्मत र एकाग्रता एकताद्वारा नम्बर 1 तीव्र पुरुषार्थ गर्ने बच्चाहरूलाई बाप दादाको के छ हामी प्रति दिलको याद प्यार, बाबाको पनि दिलको हामी सबै बच्चाहरूले प्यार पालना प्राप्त गरिरहेका छौँ। दादीजीहरूसँग बाबा फेरि मिल्दै हुनुहुन्छ। सबैले राम्रो पाठ खेलिरहेका छौँ। बाप दादा हरेकको पाठलाई देखेर खुसी हुनुहुन्छ। सासानाले पनि राम्रो पाठ खेलिरहेका छन्। यस्तो नसम्झ हामी त साना छौँ, साना सुभान अल्लाह हुन्। शक्तिहरूको आफ्नो पाठ छ, पाण्डवहरूको आफ्नो पाठ छ। बाबाको यज्ञमा हर प्रकारका विशेषता चाहिन्छन्, तर एउटै व्यक्तिमा सबै विशेषता हुँदैनन्। त्यसैले बाबा के भन्नुहुन्छ, पाण्डवको पनि आफ्नो पाठ छ, शक्तिको पनि आफ्नो पाठ छ। पाण्डवहरू भएनन् भने पनि काम चल्दैन, शक्तिहरू भएनन् भने पनि काम चल्दैनन्। त्यसैले यहाँ चतुर्भुजको यादगार छ। अरू कुनै पनि धर्ममा चतुर्भुज देखाउँदैनन्, तर यहाँको यादगारमा चतुर्भुजको महत्त्व छ। बाबाले भन्नुहुन्छ अरू धर्ममा कुनै पनि चतुर्भुजको यति महत्त्व दिँदैनन्, यहाँ त विष्णुको जुन चतुर्भुज देखाइएको छ यो के त? बाबाले भन्दै हुनुहुन्छ पाण्डव र शिव शक्ति दुवैको नै यज्ञमा आफ्नो विशेषता छ, आफ्नो पाठ छ, दुवैको नै आवश्यकता छ। यसैको याद नै चतुर्भुज देखाइएको छ। त्यसैले दुवैले राम्रो पाठ खेलिरहेका छौँ, तर अब छिटो गर्नु छ बस। कहिलेकाहीँ अलि अल्छी हुन्छन्, अहिले अल्छी हुने समय होइन।
कुरा त भिन्न भिन्न हुन्छन्, तर हामीले कुराको राज बुझेर राजयुक्त, योगयुक्त, स्नेहयुक्त, सहयोगयुक्त बनेर चल्नु छ। अहिले जति धेरैजना हुन्छन् उति एउटा कुरा हुन्छ। अब बाबाले भन्नुहुन्छ कुरा त भइरहन्छन्, बढिरहन्छन्, आइरहन्छन्, तर आफूले बुझ्नुपर्ने कुरा के हो त? राजयुक्त, योगयुक्त, स्नेहयुक्त, सहयोगयुक्त बनेर हामी चल्नु छ। राम्रो छ नि, दादीजीसँग धेरै राम्रो लाग्छ नि। बाबाले दादीजीसँग भेट्दै गर्दा भन्नुहुन्छ सबैलाई पनि दादीजीसँग भेट्न राम्रो लाग्छ नि। हेर कति आएका छन्, किन आएका हुन्, यी सबै किन आएका हुन्? तिमीहरूसँग मिल्न आएका हुन्, बाप दादासँग मिल्न आएका हुन्। तर साथमा दादीहरू भएनन् भने भन्छन् नि मजा नै आउँदैन, र तिमीहरू सबै भएनौ भने पनि मजा आउँदैन। बाबा भन्नुहुन्छ बाबा त हुनुहुन्छ, बाबा हुनु भएर पनि मधुबनमा बाबा, मम्मा, दादीजी, दिदी हुँदा कस्तो रोनक त। अहिले त दादीजी पनि हुनुहुन्न, बाबा मम्मा पनि साकारमा हुनुहुन्न। त्यसैले फेरि बच्चाहरूले के भन्छन्, दादीजी बिना त मधुबनमा पनि मजा आउँदैन भन्छन्। र तिमीहरू सबै भएनौ भने पनि मजा हुँदैन। त बाबा भन्नुहुन्छ बाबा दादी दिदी मात्रै होइन, फेरि सबै बच्चाहरू भएनौ भने पनि मजा आउँदैन। त्यसैले परिवारमा सबै हुनुपर्छ भन्नुहुन्छ। वरदान, स्मृतिको सुइचद्वारा स्वकल्याण र सर्वको कल्याण गर्ने सिद्धि स्वरूप भव। स्मृतिको सुइचद्वारा स्वकल्याण र सर्वको कल्याण गर्ने सिद्धि स्वरूप भव। विस्तारमा छ, स्थितिको आधार स्मृति हो। यो शक्तिशाली स्मृति रहोस्, म बाबाको र बाबा मेरो। बाबा हामीलाई के भन्दै हुनुहुन्छ, स्थितिको आधार नै स्मृति हो। जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति हुन्छ। यो शक्तिशाली स्मृति रहोस्, कुन चाहिँ म बाबाको र म बाबाको र बाबा मेरो। यही स्मृतिले स्वयंको स्थिति शक्तिशाली हुन्छ र अरूलाई पनि शक्तिशाली बनाउँछ। जसरी स्विच अन गरेपछि उज्यालो हुन्छ, त्यसै गरी यो स्मृति पनि एउटा स्विच हो। बाबाले उदाहरण दिनुभयो हामीलाई, जसरी स्विच अन गरेपछि उज्यालो हुन्छ, त्यस्तै प्रकार तिमीले पनि स्विच अन गरे, स्मृतिको स्विच अन गर्यो भने सबै कुराहरू प्राप्त हुन्छन्। सदा स्मृति स्वरूप स्विचको ध्यान भयो भने स्वयंको र सर्वको कल्याण गरिरहन्छ। नयाँ जन्म भयो भने नयाँ स्मृतिहरू हुन्छन्, पुराना सबै स्मृतिहरू समाप्त। यही विधिले सिद्धि स्वरूपको वरदान प्राप्त हुन्छ। स्लोगन, अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि, अतीन्द्रिय सुखको, इन्द्रिय सुख आँखाले हेरेको सुख, कानले सुन्ने सुख, मुखले बोल्ने सुख, तर यी भन्दा पनि परको अतीन्द्रिय सुख जहाँ बाबाको याद, घरको याद हुन्छ। यसैले बाबा हामीलाई भन्नुहुन्छ अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि आफ्नो शान्त स्वरूप स्थितिमा स्थित हौ। आफ्नो शान्त स्वरूप स्थितिमा स्थित हौ। के को लागि? अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि। अव्यक्त इसारा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन्नु छ। विस्तारमा छ, बापदादा प्रेमको बन्धनमा बाँधिनु भएको छ, टुट्न। अव्यक्त इसारा, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन।
बाबदादा प्रेमको बन्धनमा बाँधिनु भएको छ। छुट्न चाहे पनि छुट्न सक्नुहुन्न। त्यसैले भक्तिमा पनि बन्धनको चित्र देखाइएको छ। यथार्थमा प्रेमको बन्धनमा अव्यक्त हुँदा पनि बाँधिनुपर्छ। बाबा भन्नुहुन्छ यथार्थमा साँच्चै भन्नुपर्दा प्रेमको बन्धनमा त अव्यक्त हुँदा पनि बाँधिनुपर्छ। व्यक्तबाट छुटाउनु भयो फेरि पनि छुट्न सक्नु भएन। यो प्रेमको डोरी धेरै मजबुत छ। त्यसरी नै प्रेम स्वरूप बनेर एक अर्कालाई प्रेमको डोरीमा बाँधेर समीप सम्बन्धको वा आफ्नोपनको अनुभूति गराओ। बाबाले कति स्पष्टसँग भन्नुभएको छ, यदि प्रेम छ भने अव्यक्त हुँदा पनि बाँधिनुपर्छ। त्यसैले व्यक्तबाट छुटाउनु भयो फेरि पनि छुट्न सक्नु भएन। यो प्रेमको डोरी धेरै मजबुत छ। त्यसरी नै प्रेम स्वरूप बनेर एक अर्कालाई प्रेमको डोरीमा बाँधेर समीप सम्बन्धको वा आफ्नोपनको अनुभूति गराओ। अच्छा, ओम शान्ति।